ॐ सच्चिदानन्द स्वरूपाय नमः।
प्रस्तुत छ 2077 साल फाल्गुन 4 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल फाल्गुन 4 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 16 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथ्व पञ्चमी तिथि बिहान 5 बजेसम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। रेवती नक्षत्र राति 8 बजेर 38 मिनटसम्म, त्यसपछि अश्विनी नक्षत्र रहनेछ। शुभयोग राति 1 बजेर 45 मिनटसम्म, त्यसपछि शुक्ल योग रहनेछ। सुरुमा बवकरण 4 बजेर 3 मिनटसम्म, त्यसपछि बालवकरण बिहान 5 बजेसम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा राति 8 बजेर 38 मिनटसम्म, त्यसपछि मेष राशिमा चन्द्रमा हुनेछन्। कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति। आनन्द आदि योगमा शुभ योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वारसुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि राति 8 बजेर 38 मिनटसम्म, त्यसपछि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 42 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 55 मिनटमा हुनेछ। आजको व्रतचाड पर्वहरू श्री पञ्चमी, सरस्वती पूजा। सरस्वती पूजाको दिन आज तपाईँले सरस्वतीको फोटो र गणेशको फोटो र एउटा मयुरको प्वाख किनेर आफ्नो अध्ययन कक्षको उत्तर पूर्व कोणमा राख्नुहोस्, तपाईँको पढाइमा सफलता मिल्नेछ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3 बजेर 7 मिनटदेखि दिउँसो 4 बजेर 32 मिनटसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9 बजेर 30 मिनटदेखि बिहान 10 बजेर 54 मिनटसम्म रहनेछ। कालबार बेला दिउँसो 1 बजेर 43 मिनटदेखि दिउँसो 3 बजेर 7 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगर्नुहोला। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै सक्खर वा चिनी खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10 बजेर 54 मिनटदेखि दिउँसो 12 बजेर 19 मिनटसम्म रहनेछ। अमृत बार बेला दिउँसो 12 बजेर 19 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11 बजेर 56 मिनटदेखि दिउँसो 12 बजेर 40 मिनटसम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि आज तपाईँको काम कार्यको पक्षमा निरन्तर गरिआएको क्षेत्रमा तपाईँले मेहनत गर्दै बढ्नुभएमा सामान्य सफलता मिल्न सक्ने दिन रहेको छ भने आज कुनै नयाँ ठूला योजनाका कामहरू भने केही अधुरै पनि रहन सक्छन्, सबै सफल हुन्छन् नै भन्ने छैन। आज नराम्रो मान्छेको सङ्गतले काम कार्यमा हानि पुग्न सक्छ कि यो कुरामा ध्यान दिनुहोस्, किनभने चन्द्रमाको गोचर प्रभावले रुजधन नाश भन्ने फल प्रदान गरेको छ, त्यति राम्रो भने होइन। आज श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन बढ्न सक्छ, यो कुरामा स्थिर भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज नैराश्य भाव बढ्न सक्छ, मनमा यसै डर तास हुनाले बन्न लागेका कामहरूमा बाधाहरू आइपर्न सक्छन्, यो कुरामा सजग भएर बढ्नुपर्ने दिन हो भने अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज दैनिकी व्यापार व्यवसायको क्षेत्रमा तपाईँले बढी प्रयास गर्नुभएमा, परिश्रम खर्चिनु भएमा केही सफलता मिल्न सक्ने दिन हो भने आज नयाँ योजनामा लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। आज आर्थिक कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुहोला। आर्थिकमा इन्कम पक्ष सामान्य सुधार भए पनि खर्चमा भने तपाईँले विशेष ख्याल गर्नुपर्नेछ भने केही माल सामानहरू हराउन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपनको समस्या देखिन सक्छ। आज तपाईँको प्रेम सम्बन्धमा केही दुःख दिन सक्ने, हर्ट गर्न सक्ने दिन हो भने शिक्षा क्षेत्रमा आज तपाईँका लागि सामान्य रहेको छ। सवारी साधन चलाउँदा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज तपाईको कार्ययोजना, आर्थिक योजनाहरू केही राम्रो रूपमा दिगो रूपमा अगाडि बढ्न सक्ने दिन हो, किनभने आज चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईका रोकिएका काम कार्यहरू सहज वातावरणमा अगाडि बढ्न सक्ने दिन हो भने आज न्यून श्रमबाट केही लाभ मिल्न सक्ने दिन रहेको छ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन हो भने श्रमको मूल्य पाउन सक्ने समय रहेको छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने केही खुसी मिल्न सक्ने दिन हो भने आज राजनीति र सामाजिक जीवन पनि राम्रो नै रहन सक्छ। आज साथीभाइबाट, सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज नयाँ कार्यको केही थालनी पनि हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज धनको उचित क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ भने कुनै योजना प्रारम्भ गर्नका लागि पनि दिन राम्रो छ। तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व तपाईले थोरै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ। शुभ अशुभ समयको पनि ख्याल गर्नुहोला। आज आय आर्जन पक्ष राम्रो नै रहनेछ भने आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्काप्रतिको सौहार्दपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम र वैवाहिक सम्बन्धमालाई पनि समय दिनुहोस्, राम्रो हुनेछ। अध्ययन पक्ष सकारात्मक रहनेछ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको काम कार्यको पक्ष आज पाएको जिम्मेवारीहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ भने आज चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको हुँदा कार्यक्षेत्र सबल रहने, आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक बन्न सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि सहकर्मी सहयोगीहरूबाट काम कार्यमा साथ सहयोग मिल्न सक्छ। आज कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन हो भने आज कार्यक्षेत्रका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि हो। आज शुभचिन्तकहरूको केही सल्लाह सुझावहरू पाउन सक्ने दिन रहेको छ भने आज वैदेशिक काम कार्यमा सन्तुष्टि मिल्न सक्ने दिन पनि रहेको छ। आज विभिन्न अवसरहरूमा अगाडि बढ्न सके दिगो फाइदा पुग्न सक्ने, केही राम्रो जग बसाउन सक्ने दिन पनि हो भने आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साह बढ्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सकारात्मक दिन बन्न सक्छ। शेयर बजारमा हुनेहरूका लागि पनि दिन राम्रो बन्न सक्ने देखिन्छ। आज जग्गा जमिनका कार्यहरूबाट केही लाभ मिल्न सक्ने दिन पनि हो भने आज घरमा चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक रहेको छ भने परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिँदा पारिवारिक जीवन पनि राम्रो रहनेछ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो हुन सक्ने दिन हो भने आज प्रेमीलाई समय दिने प्रयास गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक रहनेछ। अध्ययन राम्रो रहनेछ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, सरकारी जन्य कामकाजको क्षेत्रमा हुनुहुन्छ वा कुनै अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ उठाउन सक्ने समय भने रहेको छ। आज तपाईँको कार्यहरू शीघ्र रूपमा सम्पादन हुन सक्ने दिन रहेको छ भने जीवनप्रति कार्यमा स्थिर भएर र जीवनप्रति सचेत रहेर अगाडि बढ्न सक्ने दिन रहेको छ। चन्द्रमाले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने राज्यहरूबाट केही लाभ हुन सक्ने दिन हो भने आज मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो। काम कार्यमा केही जस प्राप्त हुन सक्ने समय पनि रहेको छ। तारिफ योग्य काम गर्दै धेरैको उपकार गर्न सक्ने समय रहेको छ भने तपाईबाट आज राम्रा कामहरू बन्नाले आत्मसम्मानमा केही वृद्धि हुन सक्ने दिन रहेको छ। परोपकार काममा अग्रसर हुने मौका जुट्नेछ भने आध्यात्मिक जीवन पनि सुखद बन्न सक्ने समय रहेको छ। आज सामाजिक जिम्मेवारीहरू थपिन सक्ने, वहन गर्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारहरू राम्रो चल्न सक्ने दिन हो। व्यापार व्यवसायबाट आय आम्दानी पक्ष सकारात्मक बन्न सक्छ। दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने, कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ भने पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरू केही कमी गर्न सक्ने दिन रहेको छ। आज अरू कसैको कमी कमजोरीमा होच्याउने, खिल्ली उडाउने काम भने नगर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धहरू राम्रो नै रहनेछ, मन प्रसन्न रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज शिक्षा क्षेत्र सकारात्मक बन्नेछ भने स्वास्थ्य पक्ष राम्रो रहनेछ। शुभ अङ्क 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज तपाई श्रमिक वर्ग हुनुहुन्छ भने आज समयप्रति सचेत रहेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, किनभने समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्छ कि यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। चन्द्रमाको गोचर प्रभावले कष्ट भन्ने फल प्रदान गरेको छ। आज दिन तपाईका लागि केही प्रतिकूल रूपमा बन्दिन सक्ने समय रहेको छ। दिन त्यति राम्रो छैन। आज सानातिना काम कार्यमा तपाईको समय व्यतीत हुन सक्ने दिन पनि हो भने तपाईको योजना अनुसारका सबै कामहरू पुरा नहुन सक्छन्। आज काम कार्यहरू केही ढिला गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज तपाईको मन अस्थिर रहन सक्छ। कामकाजमा ढिला भए पनि तपाईले दोहोर्याएर काम गरेको क्षेत्रमा पनि सफलता मिल्न सक्ने वा धैर्य भएर लगनशील भएर अगाडि बढेको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन पनि हो भने आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको क्षेत्रमा तपाईले निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। अनुसन्धानका क्षेत्रबाट भने तपाईलाई केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दैनिकी व्यापार व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्नुहोला, तर नयाँ वस्तुमा लगानी भने नगर्नुहोला। आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ भने तपाईको सानो गल्तीको परिणाम ठूलो बन्दिन सक्छ। खर्च अत्यधिक हुन सक्ने दिन हो। खर्चमा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। पारिवारिक घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अपजसको भावनाहरू रहन सक्छ। प्रेम सम्बन्धमा सामान्य सुखापनको महसुस गर्न सक्ने, प्रेम र वैवाहिक जीवन त्यति राम्रो छैन। शिक्षार्थी वर्गका लागि अस्थिरपन बढ्न सक्छ, स्थिर भएर पढ्नुहोस्। स्वास्थ्यमा ख्याल गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज तपाईले गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न दिन हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक बन्नेछ। सहकर्मीहरूबाट आज साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने आज नयाँ कार्य योजना, आर्थिक योजनाहरू अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरू बन्न र बनाउन सक्ने दिन पनि हो। आज श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्न सक्ने दिन रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन सकारात्मक रहेको छ भने गरेको लगानीबाट मुनाफा हुन सक्छ। आजको दिनमा इन्कम पक्ष बढ्न सक्छ, तर घरायसी काम र भोगविलासहरूमा सामान्य खर्च हुन सक्ने दिन पनि रहेको छ भने आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोगको तपाईले सदुपयोग गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने तपाईलाई साथ दिने सहयोगी हातहरू बढ्नेछन्। आज मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस हुन सक्ने, साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धमा सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज दिनचर्या रमाइलो र रमाइलो बनाउन सक्ने दिन रहेको छ। आज रमाइलो गर्ने क्रममा धेरै समय व्यतीत गर्नु त्यति राम्रो भने हुँदैन। शिक्षार्थी वर्गहरूका लागि आज शिक्षा क्षेत्र सकारात्मक नयाँ जोस जाँगर बढ्न सक्ने दिन हो भने रचनात्मक खेलकुद जस्ता कार्यहरूमा पनि संलग्न हुने अवसर प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि आज तपाईँले काम गर्दै जाँदाखेरि सामान्य चुनौतीहरू आइपर्न सक्छन्। केही दौडधुप परिश्रम गर्नुपर्ने अवस्था भने नआउला भन्न सकिन्न, तर सँगसँगै तपाईँलाई सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा तपाईँले सहकर्मीहरूबाट साथ सहयोग पाउन सक्ने, स्वास्थ्यले केही साथ दिन सक्ने दिन पनि हो भने तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ र केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। यसले सामाजिक जीवनमा केही मूल्याङ्कन बढ्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँ कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही वृद्धि हुन सक्ने दिन रहेको छ भने राजनीतिक जीवन राम्रो रहनेछ। आजको कामले तपाईँलाई दिगो फाइदा पुग्न सक्ने समय पनि रहेको छ। आज कार्य वा व्यावसायिक सिलसिलामा छोटो यात्राहरू बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज सामान्य चुनौती देखिए पनि प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। आज गरेको लगानीबाट पछिसम्म फाइदा पुग्न सक्ने दिन रहेको छ भने रिस आवेगलाई संयम गरेर बढ्नुपर्नेछ। कुनै पनि वाद विवाद झैझमेलामा फस्नु त्यति राम्रो हुँदैन। आज प्रतिस्पर्धीहरूले हार खान सक्छन्। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने, परिवारबाट साथ सहयोग पाउन सक्ने समय रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको माया र सद्भावले गर्दाखेरि तपाईँको दिनभरिको तनाव कठिनाइहरू बिर्सिन सक्ने समय पनि रहेको छ भने शिक्षार्थी वर्गहरूको लागि अध्ययन पक्ष सबल नै देखिन्छ। स्वास्थ्य सुधारोन्मुख राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय हो। आज चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्गहरूका लागि आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो भने आज दिगो काममा केही राम्रो जग बसाउन सक्ने समय पनि हुनेछ। आज राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्न सक्छ। तपाईँको चलाखीपन, बौद्धिकपनले गर्दाखेरि कार्यहरू समयमै समापन गर्न सक्ने र केही फुर्सद पनि पाउन सक्ने दिन हो भने आज तपाईँको मेहनतले सम्मान स्थान दिलाउन सक्ने दिन रहेको छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन पनि हो। आज सफलता हासिल गर्न समयसँगै आफ्नो विचारहरूलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्। यसले तपाईँको दृष्टि फराकिलो पार्नेछ भने आज तपाईँका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै रहनेछ। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। पारिवारिक साथ सहयोग जित्न सक्ने, सबैबाट मिल्न सक्ने दिन हो भने आज सन्तानबाट खुसी महसुस गर्न सक्ने, प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालापको समय रहेको छ। आनन्द लिन सक्ने समय रहेको छ भने आज शिक्षार्थी वर्गहरूको लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने आज रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च भने हुन सक्ने दिन पनि हो भने आज समग्रमा तपाईँको दिन राम्रो हो। अझ राम्रो बनाउन सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज आफ्नो काम कार्यको पक्षमा सफलता प्राप्त गर्न अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था आउन सक्छ। सामान्य सफलता मिल्न सक्ने दिन हो, तर चन्द्रमाको गोचर प्रभावले आज कुक्षी रोग भनेको हुँदा त्यति राम्रो साथ नदिन सक्छ। आज तपाईँले हतारमा निर्णय लिने बानीले गर्दा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हो कि, त्यसैले यो कुरामा तपाईँले ध्यान दिनुहोस्। हतारमा कुनै पनि निर्णय नलिनुहोला। आज तपाईँको कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ, त्यसैले गर्दा कार्य जीवन थोरै अस्तव्यस्त बन्न सक्ने दिन पनि रहेको छ। आज काम दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। नजिकको मान्छेहरूबाट धोका आउन सक्छ। यी कुरामा तपाईँले ध्यान दिनुपर्नेछ।
चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वासमा भने केही वृद्धि हुन सक्ने दिन हो। आज शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्ने मान्छेहरूबाट वा ईर्ष्या गर्ने कोही पनि व्यक्तिहरूबाट तपाईँले जोगिएर आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्न योग्य दिन भने त्यति देखिँदैन। आज तपाईँले दैनिकी आफ्नो व्यापार व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहोस्। कारोबार ऋण लेनदेनमा ध्यान दिनुहोला, गएको धन फिर्ता नआउन सक्छ। आज प्रेम जीवनमा अनबनको भावनाहरू सृजना आउन सक्ने दिन रहेको छ। प्रेम जीवन त्यति राम्रो देखिँदैन। पारिवारिक जीवनमा पनि वातावरण त्यति राम्रो छैन। पारिवारिक जीवनबाट तपाईँको मन स्थिर भएर अगाडि बढ्न गाह्रो हुनेछ, यो कुरामा ध्यान दिनुपर्नेछ। अध्ययनमा स्थिरतामा कमी आउनेछ, बढी प्रयास गर्नुहोला। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने दिन रहेको हुँदा सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि आज तपाईँ आफैमा साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने आज मेहनत र कर्मले साथ दिन सक्ने हुँदा कार्यक्षेत्र सबल बन्न सक्ने दिन हो भने आजको दिन अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ भने श्रमको उचित मूल्याङ्कन हुन सक्ने, काम कार्यमा इष्टमित्र र सहकर्मी सहयोगीबाट केही साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज भौतिक स्रोत साधन जुट्नाले केही दिगो योजनाहरू प्रारम्भ गर्नका लागि सहज वातावरण बन्न सक्ने दिन पनि हो। आज सहयोगीबाट राम्रो साथ सहयोग दिनाले आज केही अधुरा कामहरू पनि पुरा हुन सक्ने समय रहेको छ। तपाईसँग प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मन लेखाएको राम्रो मान्छेबाट साथ सहयोग मिल्न सक्छ। कृषि पशुधनको क्षेत्रमा तपाईँ प्रयास गर्दै हुनुहुन्छ भने केही वृद्धि हुन सक्ने, राजनीति र सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन हो। आज मन केही प्रस्फुलित रहन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आय स्रोत बढ्न सक्छ। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा आज केही राहत ल्याउन सक्ने दिन पनि हो भने परिवारबीच व्यवहारिक पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। परिवारबीच भएका असमझदारीपनहरू हट्न सक्ने दिन हो भने आत्मीयतापन बढ्न सक्छ। पढाइमा लगनशीलता बढ्न सक्ने, जोस जाँगर रुचि बढ्न सक्ने दिन हो भने आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्छ। तपाईँको प्रेम र तपाईँको वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष सबल रहनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज तपाईँको काम कार्यको लेखाजोखा हुन सक्ने दिन रहेको छ। आज केही जस प्राप्त हुन सक्ने दिन हो भने आज तपाईँको महत्त्वाकांक्षी योजनाहरू कुनै पनि छन् वा योजनाहरू बनाउँदै गर्दा ती योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिन केही समय लाभदायी नै बन्न सक्छ। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्ष पनि सकारात्मक सुधार आउन सक्ने, अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँका रोकिएका कामहरू अगाडि बढ्न सक्छन्, पुनः प्रारम्भ हुन सक्ने दिन रहेको छ भने आज केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। ऋण लेनदेनको कार्यहरू सहज रूपमा सुधार हुन सक्ने समय रहेको छ भने आज गएको धन फिर्ता लिन सक्ने समय पनि हो। आज राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक हुँदै अगाडि बढ्न सक्ने दिन हो भने आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा आज सुधार, आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने तपाईँको सद आचरणले आत्मविश्वासमा वृद्धि हुन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा सुखद नै बन्न सक्छ। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने आज कुनै पनि निर्णय लिँदा ठुला व्यक्तिको साथ सहयोग लिनु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बन्नेछ। अध्ययन पक्ष राम्रो रहनेछ भने स्वास्थ्यमा सुधार महसुस हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज तपाईँको कुनै पनि शारीरिक, मानसिक, पारिवारिक तनावहरूमा कमी आउन सक्ने दिन रहेको हुँदाखेरि आज काम गर्ने इच्छा शक्ति केही बढ्न सक्छ। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँबाट केही राम्रा कामहरू सम्पादन हुन सक्ने र तपाईँको प्रशंसा गर्ने प्रशंसकहरू केही बढ्न सक्ने दिन पनि रहेको छ भने आज ठूला व्यक्तिको साथ सहयोगले गर्दाखेरि काम कार्यमा अगाडि बढ्न थप हौसला मिल्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको सिलसिलामा भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्यमा पनि केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज राजनीति र सामाजिक जीवनमा केही उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने धार्मिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। आध्यात्मिक जीवनमा मन जान सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने दिन रहेको छ भने आज तपाईँ कुनै पनि कारोबार मिलाउँदै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर मिल्नेछ भने मिठो मिष्टान्न भोजनको योग रहेको छ। प्रेम सम्बन्धमा निकटपन घुमफिर हुन सक्ने, मनोरञ्जन हुन सक्ने समय पनि रहेको छ भने आज विगतका केही नराम्रो कुराले मनलाई थोरै विचलित गराउन सक्छ। बीचबीचमा यो कुरामा तपाईँले ध्यान दिनुहोस्। आज प्रेम सम्बन्ध सकारात्मक रहनेछ। शिक्षार्थी वर्गहरूको लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुनेछ भने आज जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खानेकुराहरूमा ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरे, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।